कोरिडोर अन्तर्गत आज च्याशल बालकुमारी खण्डमा चाहिँ पिच गर्न थालिएको छ र हामी अगाडि देख्दैछौँ यो मनोहरा स्थित च्याशल नजिकैको पुल र यहाँबाट पिच हुँदै बालकुमारी पुलको रिङ रोडसम्म चाहिँ पिच हुने कार्यक्रम रहेको छ। र सो क्रममा हामी अगाडि बढौँ, पिच कसरी हुँदैछ, के कस्तो हुँदैछ, सो हेर्दै अगाडि बढ्नेछौँ। र भिडियोको अपडेट पनि यो बाटो बनिसकेपछि कस्तो हुनेछ त्यो पनि हेर्नेछौँ हामी। मनोहरा कोरिडोर अन्तर्गत च्याशल बालकुमारी खण्डको यो कालोपत्रे यहाँ आज भइरहेको छ। आज शनिबारको दिन र यहाँ धमाधम पिच हुने कार्यक्रम अगाडि बढिरहेको छ र हामी यो रिङ रोडमा यो ग्वार्कोमा फ्लाइओभर पनि बन्दैछ र त्यसको लागि यो एउटा वैकल्पिक मार्ग पनि हुन सक्दछ, किनभने ring road to ring road हुँदै कोटेश्वरबाट बालकुमारी, ग्वार्को, सातो बाटो जाने गाडीहरू यताबाट चाहिँ काठमाडौँतर्फ अथवा यताबाट भित्रभित्री बाटो हुँदै ललितपुरको अन्य स्थानमा पनि पुग्न सक्नेछन्। तसर्थ यो मनोहरा कोरिडोरको महत्त्वपूर्णता आफ्नै ठाउँमा छ। एकदमै राम्रो काम भइरहेको छ अहिले। र हामी उता देख्दैछौँ कोटेश्वर स्थित झोलुङ्गे पुल र यता देख्दैछौँ ललितपुर साइडको मनोहरा कोरिडोर जुन चाहिँ पिच हुने काम अहिले धमाधम भइरहेको छ र हामी देख्दैछौँ धेरै मेसिनरीहरू प्रयोग गरिएको छ र यसरी काम भइरहेको छ आज मनोहरा कोरिडोरमा।
पहाडी रहेको लुगा त अट्छ त त्यहाँ।